नमस्कार, तपाईहरुलाई स्वागत छ ब्रिज कोर्सको म्याथमेटिक्सको क्लासमा। साइन्स, म्यानेजमेन्ट तथा सिटिभिटीहरूको ब्रिज कोर्समा म्याथमेटिक्सका क्वेसन्सहरू सोध्छ, त्यही मध्येको केही क्वेसन्स, केही इम्पोर्टेन्ट क्वेसन्सहरू मैले लिएर आएको छु, जहाँ केही इन्ट्रेस्टिङ क्वेसन्सहरू पनि छन्, केही नयाँ नयाँ क्वेसन्सहरू पनि छन्, केही ट्रिकी क्वेसन्सहरू पनि छन् भने केही नर्मल क्वेसन्सहरू पनि छन्। त आजको यो क्लासमा हामी ब्रिज कोर्सको म्याथमेटिक्सको एमसिक्युजको पार्ट 6 भिडियो हेर्दैछौँ। योभन्दा अगाडि मैले पाँचवटा पार्टको भिडियो बनाइसकेको छु। यो हाम्रो पार्ट 6 होइन है, पार्ट 7 भिडियो हो यो, पार्ट 7। पार्ट 6 सम्मको हामीले भिडियोहरू हेरिसकेका छौँ अगाडि 60वटा क्वेसन्सहरू है। अब जाउँ 61 नम्बरको क्वेसनमा के भनेको छ हेरौँ क्वेसनले। If 2, 6, 3, 8 and -1, y lie on a straight line, find the value of y भनेको छ। हेर्नु, एउटा के छ अरे, एउटा लाइन छ, त्यो लाइनमा तिनवटा पोइन्ट पर्छ अरे, 2, 6, 3, 8 र -1, y छ भने y को भ्यालु कति हुन्छ निकाल्नु भनेको छ। त हेर्नुहोस्, यो लाइनको स्लोप त एउटै हुन्छ हैन, यो लाइनको स्लोप त एउटै हो र लाइनको स्लोप हामीले 2 पोइन्ट फर्ममा निकाल्न सक्छौँ। हाम्रो एउटा फर्मुला छ स्लोपको, के हो? y2 minus y1 by x2 minus x1। अब म सर्टकटमै गर्छु ल, यसलाई मैले पोइन्ट ए भनिदिएँ, यो पोइन्ट ए, यो पोइन्ट बी, यो पोइन्ट सी भनेर मानिदिएँ ल। त हेर्नु, म के गर्छु भने एबी र एसीको स्लोप निकाल्छु। स्लोप त बराबरी हो, त स्लोप अफ एबी हेर्नु है त, एबीको स्लोप निकाल्छु y2 minus y1 x2 minus x1 गरेर ल, y2 minus y1 by x2 minus x1 कति आयो? 2 आयो। सिमिलरली स्लोप अफ एसी निकालौँ, एसीको स्लोप निकालौँ, y2 minus y1 by x2 minus x1, y minus 6 by कति आयो? माइनस 3 आयो। त दुइटैको स्लोप त बराबरी हुन्छ हैन, एबीको र एसीको स्लोप त बराबरी हुन्छ, त्यही भएर y minus 6 by minus 3 is equal to 2 भयो और y minus 6 is equal to 6। y को भ्यालु कति आयो? y को भ्यालु कति आयो? 0 आयो। त y को भ्यालु कति हुने रहेछ? 0 हुने रहेछ। अप्सन नम्बर डीमा हामी जानु पर्यो। फिनिस्ड, सजिलो छ है। 61 नम्बर, 62 नम्बर क्वेसनमा जाउँ। If the radius of the sphere is double, its volume becomes dash the original volume. ल हेर्नु, एउटा स्फियर छ अरे, यो स्फियरको रेडियस चाहिँ मानिलिउँ स्मल are छ है। अब के भएछ भने यो स्फियरलाई चाहिँ डबल गरिएछ, यसको रेडियसलाई डबल गरिएछ। त्यसको रेडियस चाहिँ कति भएछ भने अब मानिलिउँ यसको रेडियस चाहिँ क्यापिटल आर भएछ अरे, यो भनेको 2R हुन्छ, डबल भयो नि त हैन। अब भोल्युम चाहिँ कति गुणा बढ्छ, रेडियस 2 गुणा बढ्यो भने भोल्युम कति गुणा बढ्छ भनेर सोधिराखेको छ। त यसको भोल्युम भनेको 4/3 पाई आर क्युब हो, यसको भोल्युम भनेको 4/3 पाई क्यापिटल आरको क्युब हो। त यो कति आउँछ? 4/3 पाई इन्टु क्यापिटल आर भनेको स्मल 2 आरको क्युब, यानि कि 4/3 पाई इन्टु 8 आर क्युब आयो, हो कि होइन? अब हेर्नु भोल्युम कति गुणाले बढ्यो हामीले एउटा थाहा पाउन सक्छौँ। 4/3 यसो गर्नुहोस्, 8 into 4/3 पाई आर क्युब लेख्न सक्नुहुन्छ। यो भनेको 8 इन्टु भी हो, स्मल भोल्युम हो यो 4/3 पाई आर क्युब भनेको, यो भनेको स्मल भोल्युम हो कि होइन? हो। भनेपछि हाम्रो कति टाइम बढ्यो हेर्नुहोस् त, 8 गुणा भोल्युम बढ्यो कि बनेन? बढ्यो। त 8 टाइम बढ्दो रहेछ भोल्युम। फिनिस्ड, कति सजिलो। 63 नम्बरमा जाउँ। Find the angle between this two line. अब यो दुईटा लाइन बिचको एङ्गल निकाल्नु भनेको छ। त पहिला यो दुईटा लाइनको हामीले के निकाल्नुपर्छ? स्लोप निकाल्नुपर्छ। मैले के गरेँ, M1 भन्ने स्लोप निकाल्दैछु यो लाइनको, ल यो लाइनको हेर्नुहोस् है त। स्लोप भनेको के हुन्छ? Minus coefficient of x by coefficient of y, यो फर्मुला छ। अघि हाम्रो y2 minus y1 by x2 minus x1, त्यो चाहिँ दुईटा पोइन्ट दिएको बेलामा, लाइनको इक्वेसन दिएको बेलामा यो फर्मुला हो। त माइनस 2 बाई माइनस 3 कति आयो? 2/3 आयो। सिमिलरली M2 पनि निकालौँ, यो लाइनको स्लोप निकालौँ, कति आउँछ? माइनस 2 बाई माइनस 3 भनेको यसको पनि कति आयो स्लोप? 2/3 नै आयो हो। अब तपाईँले एउटा फर्मुला लगाउन सक्नुहुन्छ कि tan theta is equal to plus minus m1 minus m2 divided by 1 plus m1 into m2।
यहाँबाट तपाईँले ठिटाको भ्यालु निकाल्न सक्नुहुन्छ। हो, यही तपाईँको रिक्वायर्ड एन्सर हो। तर म यसरी गर्दिनँ। किन यसरी गर्दिनँ? किनकि मैले हेरेर थाहा पाइसकेँ कि दुईटाको स्लोप के छ? बराबरी छ। त स्लोप बराबरी छ भने, since m1 is equal to m2, slope बराबरी छ भने के हुन्छ? लाइनहरू त प्यारलल हुन्छ। त लाइन्स are के हुन्छन्? प्यारलल हुन्छन्। त प्यारलल हुन्छ भने हाम्रो कति हुन्छ एङ्गल? कि त 0 डिग्री हुन्छ कि त 180 डिग्री हुन्छ। अब 180 त छैन यहाँ, सो जिरोमा हामीले टिक लगाउनु पर्यो। क्लियर छ? यसरी गर्ने, फिनिस्ड। कति सजिलो छ है क्वेसन। सिमिलरली 64 नम्बर क्वेसनमा जाउँ। ल, यहाँ पनि एङ्गल निकाल्नु भनेको छ। हेरौँ है त, यहाँ यो दुईवटा लाइन छ, त यसको स्लोप निकालौँ सुरुमा। एम वान भनेको कति आउँछ? माइनस कोफिसियन्ट अफ यक्स भनेको 3 बाई कोफिसियन्ट अफ वाइ भनेको माइनस वान, 3 आयो। एम टू निकालौँ, यो लाइनको स्लोप निकालौँ। माइनस कोफिसियन्ट अफ यक्स भनेको वान, कोफिसियन्ट अफ वाइ भनेको थ्री। अब यहाँ हामीले त्यो फर्मुला लगाउन सक्छौँ है, तर म त्यस्तो गर्दिनँ। मैले यहाँ हेर्ने बित्तिकै थाहा पाइसकेँ। के थाहा पाइसकेँ हेर्नुहोस् त। ल, m1 into m2 गर्नुहोस् त कति आउँछ? 3 into minus one by three भनेको कति आयो? माइनस वान आयो। त m1 into m2 minus one छ भने के हुन्छ? लाइनहरू पर्पेन्डिकुलर हुन्छ नि, होइन? लाइन्स are के हुन्छ? पर्पेन्डिकुलर। भन्नुको मतलब ठिटाको भ्यालु कति आउँछ? 90 डिग्री आउँछ। सकिएको। किन धेरै लफडा गर्ने? सर्टकटमै भइराखेको छ। अप्सन नम्बर ए 90 डिग्री ठिक छ। नत्र भने tan theta is equal to plus minus m1 minus m2 by m1 one plus m1 into m2, त्यो फर्मुला गर्नु, 90 नै आउँछ जसरी गरे पनि। 65मा जाउँ। हामी त सर्टकट टेक्निक जानु पऱ्यो नि त, टाइम धेरै हुँदैन। त which of the following statement is true भनेको छ। अब कुन चाहिँ स्टेटमेन्ट ट्रु हुन्छ भनेर सोधिराखेको छ। यो त बक्लोल क्वेसन हो। हेर्नु, यस्तो क्वेसन त जिन्दगीमा कहिले सोध्दैन। 16 र 25 जोड्दाखेरि 25, यो त सिधै गलत भइहाल्यो। 25 प्लस नाइन भनेको कहाँको 16 हुन्छ? गल्ती। Seven square 49 plus four भनेको 53। ल, यही ठिक छ। डी पनि गलत छ, सबै गलत छ, यही बी ठिक छ है। ल, 66 नम्बरमा जाउँ। The value of sine 75 is। अब साइन 75को भ्यालु कति हुन्छ निकाल्नु पऱ्यो हो त। अब क्यालकुलेटर छैन भने कसरी निकाल्नुहुन्छ त? यसरी निकाल्ने। हेर्नु, sine 45 plus 30 degree गर्नुहोस्। ल, साइन ए प्लस बीको फर्मुला लगाउनु त के हुन्छ? Sine A cos B, sine A cos B plus cos A into sine B, into sine B भनेको sine 30। So sine 45 भनेको one by root two into cos 30 भनेको root three by two, cos 45 भनेको one by root two, sine 30 भनेको वान बाई टू। त यहाँ आयो root three by two root two plus यहाँ आयो one by two root two। त टू रुट टू डिनोमिनेटर सेम छ, root three plus one by two root two आयो। यी त के छ हेर्नुहोस् त, यहाँ अप्सन नम्बर एमा छ root three plus one by two root two। त root three plus one by two root टूमा टिक लगाइदिने, सक्यो। 67 नम्बरको प्रश्नमा जाउँ। ल हेर्नु, the two straight line, यो स्ट्रेट लाइन र यो स्ट्रेट लाइन के छ अरे? पर्पेन्डिकुलर if भनेको छ। हेर्नु, यो दुईवटा स्ट्रेट लाइन चाहिँ पर्पेन्डिकुलर हुन्छ अरे। कुन बेला पर्पेन्डिकुलर हुन्छ निकाल्नु भनेको छ। त हेर्नुहोस्, यो लाइनको स्लोप निकाल्नुहोस्, minus coefficient of x by coefficient of y। यो लाइनको स्लोप निकाल्नुहोस्, m2 minus a2 by b2 आउँछ हो। अब पर्पेन्डिकुलर कुन बेला हुन्छ? M1 into m2 is equal to minus one भएको बेलामा, होइन? If lines are perpendicular, यदि पर्पेन्डिकुलर छ भने के हुन्छ? M1 into m2 is equal to minus one हुन्छ। त एम वान भनेको कति छ? Minus a1 by b1। M2 भनेको के छ? Minus a2 by b2 is equal to कति हुन्छ? वान हुन्छ। त माइनस माइनस त क्यान्सल भइहाल्यो, माइनस माइनस प्लस हुन्छ। So or a1 by b1 is equal to b2 by a2 हुने भयो, होइन त? B two by A two हुने भयो। त्यसो भए क्रस मल्टिप्लाई गर्नु, a1 a2 is equal to के भयो? बी वान बी टू हुने भयो। कहाँ मिल्छ हेर्दै जानु है। यो त नमिल्ने रहेछ। Sorry, a1 a2 m1 plus m2 in m1 into m2 भनेको माइनस वान, त यहाँ माइनस बी टू, यहाँ पनि माइनस भयो। ल, सुरुकै मिल्ने रहेछ। त्यसो भए त a1 a2 plus b1 b2 बराबर कति हुन्छ? वान हुन्छ, होइन त? सरी, जिरो हुन्छ। त्यही छ, त्यही छ अप्सन नम्बर एमा हो। यसरी लगाउन सकियो, अरू कुनै पनि मिल्दैन, तपाईँले गर्न खोज्नु मिल्दैन। ल, अर्को प्रश्नमा जाउँ। Next question 68।
The equation ax plus by plus c is equal to 0 always represent भनेको छ है। यो इक्वेसनले के रिप्रेजेन्ट गर्छ? यो इक्वेसनले स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छ। यो त लिनियर इक्वेसन हो हैन। यदि प्याराबोला छ भने के हुन्छ? Y square is equal to 4ax हुनसक्छ अथवा x square is equal to 4ay हुनसक्छ। यो प्याराबोलाको इक्वेसन हो। सर्कल छ भने के हुन्छ? X square plus y square plus 2gx plus 2fy plus c is equals to 0, यो पनि हुनसक्छ। अथवा x square plus y square is equal to रेडियसको square, यो पनि हुनसक्छ। अथवा एक्स माइनस एचको whole square plus y minus के को whole square is equal to r square, यो पनि हुनसक्छ। जुन पनि दिन सक्छ तपाईँलाई। यो सर्कलको इक्वेसन हो। अब स्क्वायरको त त्यो डिफाइन्ड इक्वेसन हुँदैन, निकाल्नुपर्छ। यो स्ट्रेट लाइनको चाहिँ ax plus by plus c is equal to 0 linear equation भन्छौँ है। ल 69 नम्बरकोमा जाउँ। The solution of the inequality, यो इनइक्वालिटीको सोल्युसन के हुन्छ भनेर सोधिराखेको छ। ल हेर्नु है त, यहाँ 2x plus 2 greater than x plus 3 छ हो। के गरिदिनु भने दुइटै साइडमा तपाईँले 3 घटाइदिन सक्नुहुन्छ। दुइटै साइडमा ल 2 घटाइदिनु, ल दुइटै साइडमा के घटाइदिनु? 2 घटाइदिनु। के आउला? 2x plus 2, यहाँ माइनस 2 गरिदिए, x plus 3 minus 2, यहाँ पनि 2 घटाउ, कति आउँछ? 2x is greater than x plus 1 आयो। अब दुवै साइडमा के गरिदिनु? यक्स घटाइदिनु। 2x minus x greater than x plus 1 minus x, दुइटै साइडमा मैले माइनस यक्स घटाइदिएँ, यक्स घटाइदिएँ त कति आयो? X is greater than 1 आयो। यही रहेछ इनइक्वालिटी, अप्सन नम्बर ए हाम्रो सही उत्तर। क्लियर छ? 70 नम्बर लास्ट क्वेसनमा जाउँ। एकदम इम्पोर्टेन्ट क्वेसन है, यहाँ बुझ्नुपर्ने कुरा आयो। ल, the internal bisectors of a triangle meet at a point, the point is called भनेर सोधिराखेको छ। भन्नुको मतलब यस्तो हो, कुरो बुझ्नु। इन्टर्नल बाइसेक्टर भनेको के हो भने नि, यो एङ्गलको बाइसेक्टर, यो एङ्गलको बाइसेक्टर भनेको यो एङ्गल र यो एङ्गल के छ? बराबरी छ। यो अल्फा, यो पनि अल्फा भयो। सिमिलरली यो एङ्गलको पनि बाइसेक्टर, यो बिटा यो बिटा भयो, इन्टर्नल बाइसेक्टर। अर्को यो एङ्गलको बाइसेक्टर, यो गामा, यो पनि गामा छ भने यो पोइन्टलाई के भनिन्छ भनेर सोधिराखेको छ। यो पोइन्टलाई के भनिन्छ होला? सर्कम सेन्टर, इन सेन्टर, सेन्ट्रोइड भनिन्छ कि अर्थो सेन्टर भनिन्छ? के भनिन्छ यसलाई? यसलाई भनिन्छ इन सेन्टर। के भनिन्छ यसलाई? इन सेन्टर भनेर भनिन्छ। याद गर्नु है। सेन्ट्रोइड भनेको बुझाइदिन्छु म तपाईँहरूलाई, हेर्नुहोस् कस्तो बेलामा सेन्ट्रोइड हुन्छ। यदि कुनै एउटा ट्रायङ्गल छ हो, यहाँबाट एउटा भर्टेक्सबाट अपोजिट साइडमा मैले एउटा लाइन तानेँ जसले चाहिँ यो दुइटालाई बराबरी भागमा डिभाइड गर्छ है। सिमिलरली यताबाट मैले अर्को एउटा लाइन तानेँ, ठ्याक्कै मिड पोइन्ट भयो क्या, यो र यो साइड के छ? बराबरी छ। अनि अर्को भर्टेक्सबाट पनि अपोजिट साइडतिर मैले यसरी लाइन तानेँ जसले के गर्यो भन्दाखेरि यो साइडलाई पनि बराबरी रूपमा डिभाइड गरिदियो भने यो पोइन्टलाई चाहिँ अहिले अब हामी आएर के भन्छौँ? यसलाई चाहिँ सेन्ट्रोइड भन्छौँ। यो चाहिँ सेन्ट्रोइड हो है। त मिडियन्सहरूको इन्टरसेक्सनलाई सेन्ट्रोइड भनिन्छ। अनि एङ्गल बाइसेक्टरहरूको इन्टरसेक्सन पोइन्टलाई चाहिँ के भनिन्छ? यो चाहिँ के हो? एङ्गल बाइसेक्टर्सहरूको इन्टरसेक्सन हो, एङ्गल बाइसेक्टर्सहरूको। तर सेन्ट्रोइड भनेको चाहिँ मिडियन्सहरूको चाहिँ इन्टरसेक्सन हो है। अर्को यो अर्थो सेन्टर भन्ने छ, अर्थो सेन्टर भनेको नि बुझ्नु ल। जस्तो सुकै ट्रायङ्गल बनाउँदा पनि भयो अर्थो सेन्टरको लागि। ल हेर्नुहोस् है, यदि मैले के गर्छु भने यसको पर्पेन्डिकुलर बाइसेक्टर बनाएँ, यो लाइनको पर्पेन्डिकुलर बाइसेक्टर, पर्पेन्डिकुलर पनि हुन्छ, यसले बाइसेक्ट पनि गर्छ। यतापट्टिको लाइनको पनि पर्पेन्डिकुलर बाइसेक्टर, यहाँ पर्पेन्डिकुलर हुन्छ, यसले यसलाई र यसलाई पनि बाइसेक्ट गर्छ। अनि यताबाट पनि एउटा पर्पेन्डिकुलर बाइसेक्टर, पर्पेन्डिकुलर पनि छ, यसले बाइसेक्ट पनि गरिराखेको छ भने यस्तो खालके यो पोइन्टलाई हामी के भन्छौँ? यसलाई भन्छौँ अर्थो सेन्टर। यो चाहिँ अर्थो सेन्टर हो, यानि कि पर्पेन्डिकुलर बाइसेक्टरको इन्टरसेक्सन। के को अरे? पर्पेन्डिकुलर बाइसेक्टर्सको इन्टरसेक्सनलाई के भनिन्छ? अर्थो सेन्टर भनेर भन्छन्। बाँकी रह्यो अरू कुरा सर्कुम सेन्टर। अब सर्कुम सेन्टर भनेको चाहिँ कस्तो भने नि, सर्कुम सेन्टर पनि करिब करिब अर्थो सेन्टर जस्तै छ तर अलिकति फरक छ। सर्कुम सेन्टर पनि अर्थो सेन्टर जस्तै छ तर अलिकति फरक छ। यदि हेर्नु है, यदि ल एउटा फिगर मलाई कम्प्लिटली बनाउनु दिनु ल, यो मेटाइदिन्छु म। ल त्यस्तो खालके ट्रायङ्गल छ, जसको चाहिँ यो भर्टेक्सबाट जुन यो पर्पेन्डिकुलर तानिएको छ नि, भर्टेक्सबाट जुन पर्पेन्डिकुलर तानियो, यताबाट पनि भर्टेक्सबाट पर्पेन्डिकुलर तानियो, यसरी भर्टेक्सबाट पर्पेन्डिकुलर तान्दाखेरि जुन पोइन्टमा इन्टरसेक्सन हुन्छ नि, हो त्यो इन्टरसेक्सन भएको पोइन्ट चाहिँ सर्कलको सेन्टर हुन्छ। र जुन ट्रायङ्गलको भर्टिसेसहरू छन्, एबिसी भन्ने भर्टिसेस, यी भर्टिसेसहरू चाहिँ सर्कुमफरेन्समा पर्छन्। इन्टरसेक्सन पोइन्ट चाहिँ सेन्टर हुन्छ, इन्टरसेक्सन पोइन्ट चाहिँ के हुन्छ? सर्कलको सेन्टर हुन्छ र एबिसी चाहिँ सर्कुमफरेन्समा पर्छन् भने यस्तो खालके सेन्टरलाई सर्कम सेन्टर भनेर भनिन्छ। क्लियर? यसको नाम हो सर्कम सेन्टर, सर्कलको सेन्टर भयो भनेर भनेको क्या। कुरो बुझ्नुभयो नि? ल, यदि ट्रायङ्गलको अर्थो सेन्टर चाहिँ सर्कलको सेन्टर भयो भने सर्कम सेन्टर भनिन्छ, त्यसरी बुझ्नु। यो चारवटाको बुझ्नुभयो डिफिनेसनहरू कसरी रहेछ गरेको, यो एकदम मेन कुरा छ है, यो बुझ्नु पर्यो तपाईँहरूले कसरी बन्दो रहेछ भनेर। त यो सँगै मैले तपाईँहरूलाई अहिलेको लागि 10वटा क्वेसन्स मैले सकाएँ। अब तपाईँहरूले केही बुझ्नु भएन भने कमेन्टमा प्रतिक्रिया दिन सक्नुहुन्छ र यदि तपाईँलाई ब्रिज कोर्सको अनलाइन क्लासेसहरू लिन मन लागेको छ भने पनि तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीले अनलाइन क्लास तपाईँहरू घरै बसेर पनि हामीसँग ब्रिज कोर्सको क्लासहरू लिन सक्नुहुन्छ एकदमै सस्तोमा। र क्लास लिनको लागि यो नम्बर 9849595895मा तपाईँले कल गर्न सक्नुहुन्छ। कल उठेन भने यसको वाट्सएपमा अथवा भाइबरमा चाहिँ सर म एसईको क्लास लिन चाहन्छु, ब्रिज कोर्सको क्लास म्यानेजमेन्टको अथवा साइन्सको अथवा सिटिबिटीको कसरी लिने होला, फी कति हो, कहिलेबाट क्लास हुन्छ, कति बजे क्लास हुन्छ भनेर यसरी मजाले सोध्नु होला यो नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर है त। यो नम्बर बरु एकचोटि स्क्रिनसट गर्नु। त आजको लागि यति नै। हस् त, धेरै धेरै धन्यवाद।